गर्न म जति पनि पत्रकारज्यूहरू आउनु भएको छ उहाँहरूले म भन्न चाहन्छु, किनकि जितपुर एउटा ठुलो व्यापारी हो, सबैलाई थाहा छ, व्यापारी नगरी हो, सबैलाई थाहा छ। तर जितपुरको पहिचान केबाट र कसरी भयो यो पनि जान्न जरुरी छ। यो जितपुरलाई सबभन्दा पहिला एउटा पाडा भैँसीको व्यापारी एउटा नगरी, एउटा पाडा बजारको बजार हुनका कारणले यसलाई सबभन्दा बढी चिनिएको ठाउँ पनि हो। त्यसमा पनि त्यो पाडा बजारले गर्दा पनि यो जितपुर आज जुन यो व्यापारिक नगरी बनिएछ, यसको सबभन्दा ठुलो योगदान पनि त्यो पाडा बजारको पनि योगदान छ। त्यस्तै गरी यो ठाउँलाई यो जितपुर सिमराका एउटा आर्थिक भार बोक्ने र एउटा ठुलो व्यापारी नगरीको रूपमा चिनिएको एउटा जितपुर जुन स्थान छ, यसले आउने दिनमा पनि यसले अझै यो जितपुर सिमरा उपमहानगरपालिकाको व्यापारको लागि र यसको विकासको लागि सबभन्दा टेवा पुर्याउनका लागि कसरी यसले अझै अगाडि हामी बढाउन सक्छौँ भनेर त्यतातिर हाम्रो विचार र सोच लिएर जान आवश्यक छ। त्यसको लागि यो जुन मैले आज यो महोत्सव जुन सांस्कृतिक तथा व्यापारिक महोत्सव भइरहेछ, यसको मूल उद्देश्य कुनै पैसा कमाउने र घाटामा जाने उद्देश्य होइन। यो ठाउँलाई, यो जुन जितपुर सिमरा उपमहानगरपालिकाको मुटु भएको यो जितपुरलाई अझै यो व्यापारिक ठाउँलाई अझै प्रस्ताउनुपर्छ। यो व्यापार चाहिँ सीमित हुनु भएन, सीमित स्थान हुनु भएन, सीमित ठाउँ हुनु भएन भनेर यसले अझै ठुलो र यसले यो जितपुर जुन जति पनि छ 7 नम्बर वाडा, यो पुरै ठाउँलाई पनि एउटा व्यापारीका रूपमा र स्थापित होस् भन्ने हामीले चाहनाले हामीले आज यो महोत्सव गरिरहेछौँ। र यसमा पनि जति पनि हाम्रा व्यापारी, हाम्रा दाजुभाइहरू जति पनि आउनु भएको छ, उहाँहरूलाई पनि मैले आग्रह गर्न चाहन्छु, यो महोत्सवलाई तपाईँहरूले साथ समर्थन दिएर यसलाई कसरी तपाईँहरूले यसमा टेवा पुर्याउन सक्नुहुन्छ, यसलाई कसरी अझै हामीले यसलाई प्रचार प्रसार गर्न सकिन्छ, यसमा तपाईँहरूको साथ समर्थन होस्। र आउने दिनमा यो जुन महोत्सव छ, आउने दिनमा अझै भव्यताका साथ उहाँले हाम्रो लिड इन्टरटेनमेन्टका संयोजकजीले पनि भन्नुभएको छ, त्यसले भव्यताका साथ र अझै स्टोर ठुला अझै विशालिलो बनाउने हामी कसरी अगाडि बढ्न सक्छौँ, त्यसमा हजुरहरू पनि साथ समर्थन होस् भन्ने चाहनाका साथ र यो महोत्सव जुन भइरहेछ यो अझै सफल होस् र हाम्रो जति पनि भौतिक रूपमा, मैले अघि नै भनेको आर्थिक त छैन, भौतिक रूपमा जे खालको उहाँहरूले हाम्रो आयोजक टिमलाई साथ समर्थन चाहिएको छ हामीले दिनका लागि रेडी छौँ र उहाँहरूले आउने दिनमा पनि यसका।
महोत्सव छ। हामीले धेरै नै पहिलादेखि नै तयारी गरिदिएका थियौँ, तर समय वातावरण नमिल्दा आज 21-22 गते हामीले पत्रकार सम्मेलन गरिरहेका छौँ र आउने यो महोत्सव 1 गतेदेखि सुरु हुँदैछ। यसमा लगभग लगभग तयारी भइरहेको म जानकारी गराउन चाहन्छु र यसमा विभिन्न राष्ट्रिय र अन्तर्राष्ट्रिय कलाकारहरू सहभागिता हुनुहुन्छ। यसमा बाल उद्यान पनि छन् र विभिन्न खानाका परिकारहरू र सब सुपथ मूल्यमा कपडाका स्टलहरू पनि यहाँ छन् र आउने दिनमा योभन्दा पनि राम्रो गर्नको लागि हामी प्रयास गर्नेछौँ भन्दै यो छोटो मन्तव्य म।
जुन व्यापारीहरू हुन्छन् उहाँहरू त अब व्यापार सकेपछि त घर जानुपर्छ। त्यो सन्दर्भमा हामी तपाईँहरू आउनुहोस् न, तपाईँलाई हामी बरु फ्री स्टल दिउँला होइन, किनकि यो वर्ष तपाईँहरूले गरेपछि अफ सिजनमा आउने वर्ष तपाईँको लागि यो उपयुक्त हुन्छ, किनकि यहाँ के कमी छ के घटी छ र अरू कुरो तपाईँको यो सिजनमा किन गर्ने हामी आउने वर्ष यही वर्ष 2082 साल माघको अन्तिमदेखि लिएर फागुनको फर्स्ट विकमा हामी जितपुर महोत्सव गर्छौँ। यो 50, 10, 20 स्टल ल्याएर होइन, कम्तीमा 150 भन्दा माथि स्टल ल्याएर, जस्तो हामी बङ्गलादेशबाट होइन, हामी पाकिस्तानको स्टल भयो, इन्डियन स्टल भयो, जुन म प्रत्येक ठाउँमा छ, सिमरामा हामीले दुधौरामा ल्याएको थियौँ, त्यस्तै व्यापारिक ल्याएर हामी महोत्सव गर्छौँ। तर यो महोत्सव भनेको तपाईँको महोत्सवको लागि नभए तापनि ट्रेन्ड बसाउनु पऱ्यो होइन। योभन्दा पहिले सिमरा महोत्सव भयो होइन, तपाईँको रामनगर भयो, बडरुवा भयो, जहाँ झुला पिङ पनि आएन, व्यापारी आएन।
राष्ट्रिय युवा सङ्घ नेपालको अध्यक्ष दीपक गुप्ताको तर्फबाट हामी साथ र सहयोग भएर दीपक खत्रीको यो प्रोजेक्ट इन्टरटेनमेन्ट उहाँलाई वडा अध्यक्षले हाम्रो साथ र सपोर्टको लागि हामी सँगै त्यहाँ बसेर हामी पनि गराउन सपोर्टमा छौँ भनेर केही आउने दिनमा केही गाह्रो नहोस्, हामी सँगै सँगै लिएर हिँड्न चाहिरहेको छु र गरिरहेको छु र आउने दिनमा राम्रो होस् भनेर मैले यो शब्दमा।
ल, गुड।